उपासना अथवा प्रशंसा, आराधना भन्ने कुरा केवल शब्दहरूको थुप्रो मात्र होइन, शब्दहरूको चाङ मात्र होइन, मुखबाट अटर भएका शब्दहरू, उच्चारण भएका शब्दहरू मात्र होइनन् उपासना भन्ने कुरा। तर उपासना भनेको वास्तवमा एउटा जीवन हो क्या। प्रभुले हाम्रो जीवनमा साह्रै ठुलो गुण लगाउनु भएको छ। मुक्ति दिनुभयो, उद्धार गर्नुभयो, नरकको दण्डबाट बचाउनु भयो, शान्ति दिनुभयो। यति मात्र होइन, उहाँले दैनिक जीवनमा कति ठुला ठुला छुटकाराको काम, भलाइको काम, उपकारको काम हाम्रो जीवनमा गर्नुभएको छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
त यो भजन सङ्ग्रह 34 अध्याय जो दाउदले लेख्नु भएको हो, त उहाँले यस्तो परिस्थितिमा यो लेख्नुभयो। नेपाली बाइबलको 34 अध्यायको शीर्षकमा नै यो लेखेको छ। कति बेला लेखिएको यो भजन भन्ने प्रसङ्ग त्यहाँनिर उल्लेख गरिएको छ। यो चाहिँ जब दाउद अबीमेलेकको सामु अथवा दाउदलाई चाहिँ साउलले एकदमै खेदिराखेका थिए। जब पनि एउटा लडाइँबाट फर्किँदाखेरि मान्छेहरूले चाहिँ एकदम दाउदको प्रशंसा गरिराखेका थिए। साउलले हजारौँ हजारलाई मारे, दाउदले लाखौँ लाखलाई मारे भनेर मानिसहरूले, दिदीबहिनीहरूले त्यहाँनिर एकदमै दाउदको जय जयकार गरिराखेका थिए। त यो घटना पश्चात चाहिँ त्यहाँबाट साउलले दाउदलाई एकदमै नराम्रो दृष्टिकोणले हेर्न थाल्छन्। साउल दाउदप्रति एकदमै डाही बन्छन् र उनले त्यो दिनदेखि साउलले दाउदलाई मार्ने योजना बनाउँदछन्। अनि त्यसपछि दाउद चाहिँ साउलको नजरबाट भाग्छन्। भागेर जाँदा पहिला नोब भन्ने ठाउँमा त्यहाँनिर पुग्छन् र त्यहाँ पुगिसकेपछि त्यहाँबाट पनि अझै भागेर अब म यो देशमै बस्दिनँ यो भनेर चाहिँ उनी इजरायलको सिमाना नागेर पलेस्तीहरूको सिमाना गाद भन्ने सहरमा उनी पुग्छन्। र गाद भन्ने सहरमा पुग्दाखेरि त्यहाँका मान्छेहरूले दाउदलाई चिनिहाले, किनभने सो अगाडि थुप्रो लडाइँहरू दाउदले पलेस्तीहरूको विरुद्धमा लडेका थिए। स्वयं पहिलो शमूएल 17 अध्यायको घटनालाई हामी पढ्छौँ भने त्यहाँनिर दाउदले गोलियतलाई मारेका थिए, पराजित गरेका थिए। एउटा ठुलो लडाइँ थियो जो कुनै पनि इस्राएली सेनाहरूले आँट नगरेको लडाइँ एक्लै लड्नका लागि चाहिँ दाउदले आँट गरेका थिए र दाउदले गोलियतलाई यसरी प्रहार गरेर गोलियतमाथि विजय बनेका थिए। गोलियतमाथि विजय बन्नु भनेको सिङ्गो पलिस्तीहरूमाथि विजय बन्नु थियो। र उनीहरूले चिनिहाले, यो त दाउद होइन भनेर मान्छेहरूले भन्नु थाले, हो यही मान्छे हो दाउद भन्ने। त्यसपछि उनलाई अब एकदमै साउललाई डर भयो, के अरे दाउदलाई एकदम डर भयो। अनि उनीहरूले ती मान्छेहरूले पक्रेर दाउदलाई पक्रेर राजा अहिमेलेक राजा कहाँ लिएर जान्छन्। अब कसरी त्यहाँनिर बाँच्ने त? उनले एउटा यस्तो प्रकारको बहाना बनाउँछन् कि ऊ चाहिँ एकदमै र्याल सिँगान गरेर, मानौ एउटा पागलले जुन प्रकारको नाटक गर्छ नि, बहाना बनाउँछ नि, त्यस्तै प्रकारको बहाना दाउद राजाले चाहिँ अहिमेलेकको अगाडि बनाउँछन्। र मानौ म चाहिँ त्यो दाउद होइन भन्ने यसरी उनले आफैलाई चाहिँ त्यो यसरी बनाइराखेका। अनि अहिमेलेक राजाले भन्छ, यस्तो पागललाई मेरो अगाडि किन लिएर आएको, लैजाऊ यसलाई उता, यसरी भनेर उसले भनिदिन्छ। त्यहाँबाट चाहिँ उसले त्यहाँबाट छुटकारा पाउँछ। र यो छुटकारा पाइसकेपछि दाउद राजाले यो भजन सङ्ग्रह 34 अध्याय लेखेका हुन्। यसको पृष्ठभूमि चाहिँ यस्तो छ। र उनले भन्छन् 34 अध्यायको 1 पदमा, हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु भनेर उनले यसरी भन्छन्, हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु, निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ। त उनले यो किन यसो भन्न सके भन्दा, त्यत्तिकै कुनै पनि व्यक्तिले कसैको प्रशंसा गर्न सक्दैन है। मानौ हामीले कुनै व्यक्तिलाई चिनेकै छैनौँ, उसलाई भेटेकै छैनौँ, पहिलो भेटमै उसको विषयमा हामी एकदमै गुणगान गाउन सक्छौँ र कहिले पनि सक्दैनौँ।
उसको विषयमा गाउन सक्छौँ जसलाई हामीले वर्षौँदेखि यस्तो नजिकबाट चिनेका हुन्छौँ, उसको आन्द्राभुँडी हामीलाई थाहा हुन्छ, उसको सकारात्मक पक्ष नकारात्मक पक्ष सबै हामीलाई थाहा हुन्छ, अनि उसका महान कार्यहरू जब हामीलाई थाहा हुन्छ, अनि त्यस्तो व्यक्तिको मात्रै हामी गुणगान गाउन अथवा प्रशंसा गर्न सक्दछौँ। यसै कारण दाउदले यहाँनिर भन्छन्, हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु। हर बखत भन्ने शब्द, यो भनेको हर बखत अथवा बखत भनेको समय हो। हर समय, हाम्रो 46 नम्बर भजन पनि छ, हर समय म परमप्रभुलाई धन्यको भन्नेछु भन्ने। यसकारण हर समय म परमप्रभुलाई धन्यको भन्नेछु भनेर दाउदले यहाँनिर भनिराख्नु भएको छ। र हर समय भन्नाले सबै प्रकारको समय, हर समय अथवा सबै समय एकै नासले बग्छ भन्ने छ र? छैन। तपाईँ हाम्रो जीवनमा पनि सबै समयहरू एकै नासले कहिले पनि बग्दैनन्। वर्षमा 365वटा दिनहरू हुन्छन्, अनि ती 365वटा दिनहरूमा कहिले यसरी सहजताको परिस्थितिबाट, कहिले कठिन परिस्थितिबाट, कहिले रुवाईबाट, कहिले अभावबाट, कहिले हाँसोबाट त कहिले रोदनबाट भएर हामी यी दिनहरूमा, यो वर्षका यी दिनहरूमा जानुपर्ने हुन्छ। भनेदेखि दाउदको जीवनमा नै यस्तै प्रकारका उतार चढावहरू, ओह्राली उकालीका समयहरू थिए। र उनले भन्छन्, तर म सबै समय परमेश्वरलाई धन्यको भन्नेछु भनेर उनले यो शब्द प्रयोग गर्दछन्। यसकारण सहज परिस्थितिमा परमेश्वरलाई धन्यको भन्नु अथवा उहाँको प्रशंसा गर्नु त राम्रै कुरा हो, सजिलै कुरा हो, यो सबैले गर्न सक्लान्। तर विषम परिस्थितिमा, आफूले सोचे जस्तो नभएको परिस्थितिमा, परिस्थिति चाहिँ उल्टा बगिराखेको अवस्थामा, कठिनाइहरूले घेरेको अवस्थामा, जस्तो यही घटना लेख्दा हुँदै पनि, यही भजन लेख्नुभन्दा अगाडि जो यसरी घटनामा दाउद परे, अबीमेलेकको यसरी सामनेमा उनी यस्तो प्रकारले, उनी त त्यहाँनिर वास्तवमा अहीमेलेकको सामनेमा होइन, मृत्युको मुखमा पुगिराखेका थिए। यदि उनले त्यो दाउदै हो भनेर चिनेको भएदेखि निश्चय नै उनलाई मृत्युदण्ड त्यहाँनिर दिइने थियो। वास्तवमा उनी अहीमेलेकको सामनेमा होइन, मृत्युको मुखमा पुगिराखेका थिए। कसरी परमेश्वरले दाउदलाई कदम कदममा मृत्युको मुखबाट बचाउनु भयो भन्ने कुरा उनले आफ्नो जीवनमा महसुस गरेका थिए। साउलले उनलाई यसरी मार्न खोज्दा, भालाले हिर्काउन खोज्दाखेरि पनि, हिर्काउँदाखेरि कस्तो प्रकारले उनी छलिएर त्यहाँनिर साउलको हातबाट बाँचेका थिए, उनलाई त्यो राम्रोसँग थाहा थियो। अदुल्लामको गुफामा, एनगदीको ओडारमा कसरी परमेश्वरले उनलाई छुटकारा दिनुभएको थियो, उनलाई राम्रोसँग त्यो उनले महसुस गरेका थिए। कस्तो कस्तो कठिनाइहरूमा, कस्तो कस्तो युद्धहरूमा परमेश्वरले उनलाई विजय दिएका थिए भन्ने कुरा उनले नजिकबाट निहारेका थिए। यसकारण उनले परमेश्वरले यति नजिकबाट, यति इन्टिमेटली चिन्ने मौका पाए कि, अनि त्यो चिनिसकेपछि उनले भन्छन्, प्रभु तपाईँलाई त म हर बखत धन्यवाद दिन्छु, चाहे कठिन परिस्थितिमा होस्, चाहे सहज परिस्थितिमा होस्, चाहे यसरी समय मेरो अनुकूल बगेको होस् वा चाहे समय मेरो यसरी विपरीतमा, मेरो यसरी अवस्थाको विपरीतमा बगेको होस्, ती सबै अवस्थाहरूमा परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु भनेर, म तपाईँको प्रशंसा गर्छु भनेर दाउदले यहाँनिर भनिराख्नु भएको छ। प्रिय, यस कारणले गर्दा आज हामी जसलाई उपासना, एउटा उपासकमा चाहिने योग्यता के हो त? हगि एउटा उपासकमा मिनिमम पनि, कम्तीमा पनि कस्ता कस्ता क्वालिफिकेसन्सहरू चाहिन्छ, हगि what are the qualifications of the worshipper भनेर हामीले हेर्ने भनेदेखि सबैभन्दा पहिलो कुरा चाहिँ वर्सिपरले अथवा उपासकले उपासना कसको गर्दैछ, हगि जुन व्यक्तिको अथवा जसको उपासना उपासकले गर्दैछ उसलाई राम्रोसँग चिनेको हुनुपर्दछ। हगि जबसम्म उपासना गर्ने व्यक्तिले, उपासकले उपासना जसको गरिराखेको छ, उपासना गर्ने व्यक्तिको अथवा परमेश्वरलाई उसले जबसम्म चिन्दैन, उसले कहिले पनि उपासना गर्न सक्दैन, साँचो उपासना गर्न सक्दैन। उपासना अथवा प्रशंसा, आराधना भन्ने कुरा केवल शब्दहरूको थुप्रो मात्र होइन, शब्दहरूको चाङ मात्र होइन, मुखबाट अटर भएका शब्दहरू, उच्चारण भएका शब्दहरू मात्र होइनन् उपासना भन्ने कुरा। तर उपासना भनेको वास्तवमा एउटा जीवन हो क्या। कि जब हामी यो कुरालाई रोमीको पत्र 12 अध्यायको 1 पदमा पढ्छौँ, एउटा जिउँदो बलिदानको कुरा, त्यहाँ लिभिङ स्याक्रिफाइसको कुरा गरेको छ। यस कारणले गर्दा उपासना भन्ने कुरा शब्दको थुप्रो जो आज हामी लगाउन गइराखेका छौँ, यति मात्र होइन, तर उपासना भनेको एउटा जिउँदो एउटा बलिदान अथवा एउटा जीवन नै, हाम्रो जीवन नै परमेश्वरको लागि एउटा उपासना बन्न जान्दछ क्या। यस कारणले गर्दा दाउद राजाले पनि परमेश्वरलाई नजिकबाट चिनेको हुनाले यहाँनिर परमेश्वरको यस्तो प्रकारले उपासना गर्छन्। उनले थुप्रो थुप्रो नाम दाउद राजाले परमेश्वरलाई दिन्छन्। कोही बेला भन्छन् प्रभु तपाईँ मेरो बल हुनुहुन्छ भनेर दाउदले भन्छन्। प्रभुलाई कोही बेला उनले प्रभु तपाईँ मेरो चट्टान हुनुहुन्छ, you are the rock of my salvation, मेरो मुक्तिको चट्टान हुनुहुन्छ भनेर उहाँले कोही बेला भन्छन्। कोही बेला उनले भन्छन् परमप्रभु मेरा गोठाला हुनुहुन्छ, he is my good shepherd, my shepherd भनेर उनले भन्छन्। अनि सेपर्डिङ साम भजन सङ्ग्रह 23 अध्याय नै दाउदले यसरी लेखेका छन्। परमप्रभु मेरो बलियो धरहरा हुनुहुन्छ, he is my strong hold भनेर उनले यसरी परमेश्वरलाई नाम दिएका छन्। सयौं सयौं यस्ता नामहरू दाउद राजाले परमेश्वरलाई उनले दिएका छन्। जब उनी कमजोर बन्थे अनि जब जब उनी कमजोर बन्थे परमेश्वरले उनलाई त्यति बेला बल दिनुहुन्थ्यो, शत्रुसँग लड्ने बल दिनुहुन्थ्यो। उसको आत्मबल घटेको बेलामा भित्रबाट परमेश्वरले उनलाई स्ट्रेन्थन गर्नुहुन्थ्यो अथवा भित्र हृदयमा हिम्मत दिनुहुन्थ्यो। अनि उनले त्यति बेला भन्छन् यहोवा मेरा बल हुनुहुन्छ, यहोवा is my strength भनेर उनले यसरी बलको रूपमा परमेश्वरलाई चिनेका छन्। जब जब उनी बडो घटीबाट कमीबाट भएर यसरी जान्थे, अभावबाट भएर जान्थे, अदुलामको गुफामा जहाँबाट यसरी उनी निस्किन बाहिर निस्क्यो भने साउलको सेनाले उनलाई मार्नको लागि दिनरात यसरी आफ्नो सिङ्गो संयन्त्र लगाएर, देशको सिङ्गो सेनाको संयन्त्र लगाएर उनलाई खोजेर गरिराखेको थियो। सो बखतमा त्यो ओढारबाट बाहिर निस्किने स्थिति थिएन। त्यहाँभित्र उनले के खाएर बाँचे होलान्? अनि त्यो अवस्थामा पनि परमेश्वरले उनको आवश्यकताहरू पुरा गरिदिनु भएको थियो। यसैले गर्दा उनले भन्छन् परमप्रभु मेरा गोठाला हुनुहुन्छ, उहाँले मेरा सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ, उहाँले मलाई हरिया खर्कमा चराउनुहुन्छ भनेर उनले भन्छन्। उनले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ भनेर उनले यसरी यो महसुस यसरी गर्दछन्। अनि उनले भन्छन् जसले परमेश्वरमाथि भरोसा राख्छ, जसले परमेश्वरको भय मान्छ, उसलाई कुनै पनि कुराको घटी हुँदैन रहेछ भनेर उनले आफ्नो व्यक्तिगत जीवनमा महसुस गरेर उनले यहाँ यही 34 अध्यायको 9 पदमा पनि यसरी भनेको छ। म पढेर सुनाउँछु। भजन 34 अध्यायको 9 पद, Psalm chapter 34 verse 9, हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन भनिकन यहाँ लेखिएको छ। यस कारणले गर्दा उहाँको डर मान्नेहरूलाई कुनै पनि कुराको घटी हुँदैन रहेछ। उनले अरूले भनेको सुनेको कुरा उनले लेखिराखेका छैनन् यहाँनिर, तर उनले आफ्नो व्यक्तिगत जीवनमा महसुस गरेको कुरा उनले भनिराखेका छन्। मैले पनि यो परमेश्वरको डर माने र परमेश्वरले मेरा सबै आवश्यकता पुरा गर्नुभयो, मलाई कहीँ पनि घटीमा राख्नु भएन, न त अदुलामको गुफामा, न त एनगदीको ओढारमा, न त जङ्गल जङ्गल घुमिहिँड्दा, न त त्यो उजाड स्थानमा, न त म यसरी परदेशी भएर बसेको अवस्थामा नै परमेश्वरले मेरो यसरी मलाई घटीमा राख्नुभयो, मेरो हरेक खाँचोहरू उहाँले पुरा गर्नुभएको छ भनिकन उनले यसरी भन्दछन्। कि यसर्थ उनले आफ्नो व्यक्तिगत जीवनबाट अनुभव गरेका कुराहरू उनले यहाँनिर गरिराखेका छन्। यस कारणले गर्दा आज हामी पनि परमेश्वरलाई उपासना गर्नको लागि आएका छौँ र जुन परमेश्वरको उपासना हामी गर्न आएका छौँ, यो परमेश्वरलाई जबसम्म हामी चिन्दैनौँ तबसम्म हामी हृदयबाट यो परमेश्वरलाई मनपर्ने उपासना चढाउन सक्दैनौँ प्रिय हो। यस कारणले गर्दा पहिलो क्वालिफिकेसन अथवा पहिलो योग्यता परमेश्वरलाई उपासना चढाउनु भन्दा अगाडि हामीलाई चाहिने पहिलो अनि योग्यता चाहिँ उहाँलाई हामीले चिन्नुपर्छ भन्ने कुरा हो। यस कारणले गर्दा थुप्रो योग्यताहरू छन्, हामी ती सबै कुराहरू हेर्दैनौँ। तर यहाँनिर दाउदले किन परमेश्वरलाई धन्यवाद चढाएछन् त? किन उनले म हर बखत परमेश्वरलाई धन्यवाद चढाउँछु भनेर उनले दिलबाट भन्न सकिराखेका छन् त भनेर हेर्दाखेरि त्यत्तिकै कुनै कारणै बिना कसैले कसैलाई धन्यवाद चढाउँदैन, कारणै बिना कसैले कसैको प्रशंसा गर्दैन, कारणै बिना कसैले कसैको जय जयकार गर्न सक्दैन। उसको जीवनमा केही न केही उपकार गरेको हुनुपर्छ, उसले त्यो व्यक्तिबाट, त्यो परमेश्वरबाट केही न केही लाभ लिएको हुनुपर्छ, अनि मात्र उसले साँचो उपासना अथवा उहाँको प्रशंसा गर्न सक्दछ। त यहाँ हामीले पढ्दाखेरि थुप्रैवटा कारणहरू यहाँनिर पाउँछौँ, त्यसलाई हामी सरसर्ती हेर्नेछौँ। भजन सङ्ग्रह 34 अध्यायको 4 पदलाई म पढ्दैछु। भजन 34 अध्यायको 4 पद, Psalm chapter 34 verse 4, मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो भनेर यहाँनिर लेखेको छ। यहाँ दुईवटा कारण छन् है। यो चार पदले दुईवटा कारणको व्याख्या गर्दछ जसको कारणले गर्दा परमेश्वरलाई उनले उपासना गर्नको लागि अथवा प्रशंसा गर्नको लागि उनी बाध्य भएका थिए। पहिलो कुरा चाहिँ दाउदको प्रार्थनालाई, पुकारालाई परमेश्वरले सुन्नुभएको थियो। उहाँले मेरो बिन्ती सुन्नुभयो। He heard my यसरी प्रेयर भनिकन अङ्ग्रेजीमा होला। यस कारणले गर्दा हाम्रो प्रेयरलाई उहाँले सुन्नुहुन्छ। दाउदको प्रेयरलाई अथवा दाउदको प्रार्थनालाई परमेश्वरले सुन्नुभयो। पहिलो कारण जसले गर्दाखेरि चाहिँ उनले परमेश्वरलाई भन्छन्, म हर बखत यो परमेश्वरलाई धन्यवाद चढाउँछु भनेर उनले भन्छन्। यसकारण हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। यही दाउदले भजन सङ्ग्रह 65 अध्यायको 4 पदमा भन्छन्, हे प्रार्थना सुन्नुहुने तपाईँ कहाँ नै सबै प्राणी आउनेछन् भनिकन त्यहाँनिर लेखिएको छ। उनले भन्छन्, परमेश्वर मेरो पुकारा सुन्नको लागि उहाँले सधैँभरि आफ्नो कानलाई खोला राख्नुहुन्छ। धर्मीजनको पुकारा सुन्नको लागि परमेश्वरले सधैँ आफ्नो कानलाई खुला राख्नुहुन्छ भनिकन उनले भजनमा यसरी लेखेका छन्। यस कारणले गर्दा उनले यो परमेश्वरलाई यसरी चिनेका थिए कि prayer hearing and prayer answering God, प्रार्थना सुन्ने र प्रार्थनाको उत्तर दिने परमेश्वरको रूपमा दाउदले परमेश्वरलाई चिनेका थिए। यस कारणले गर्दा दाउदले परमेश्वरलाई म हर बखत तपाईँलाई धन्यवाद चढाउँछु भन्नुको पछाडिको पहिलो कारण चाहिँ दाउदको प्रार्थनालाई परमेश्वरले सुन्नुभएको थियो। हगि दाउदले आपतको बेलामा, विपदको बेलामा, कठिनाइको बेलामा परमेश्वरलाई प्रार्थना गरे अनि त्यो हरेक प्रार्थनाको उत्तर परमेश्वरले दिनुभएको थियो। यसैले गर्दा परमेश्वरलाई उनले उपासना गरेका, धन्यवाद चढाएको हामी देख्दछौँ। यसकारण प्रिय हो, तपाईँ र मेरो प्रार्थना पनि परमेश्वरले सुन्नुभएको छ। कतिवटा प्रार्थनाहरू परमेश्वरले जवाफ दिनुभएको छ। चाहे उहाँले हाम्रो प्रार्थनालाई जवाफ दिनुभएका हुन्, चाहे नदिनुभएका हुन्, उहाँ उपासनाका योग्यका परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा हाम्रो प्रार्थनालाई सुन्नुभएकोले हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ, पहिलो कारण। दोस्रो कारण उनले भन्छन्, र मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो भनिकन यहाँनिर लेखेको छ। दिनुभयो भनिकन यसरी उनले यो अनुभव गरेका छन्। परमेश्वरले उनका सबै डरहरूबाट कस्तो कस्तो डराउने परिस्थितिमा उनी पुग्नु पर्यो के। अघि नै भनिहाले, यही घटना लेख्दाखेरि उनी मृत्युको मुखमा, कालको मुखमा परेका थिए, पुगेका थिए क्या। हगि जब उनी यसरी मृत्युको मुखमा, उनले यसरी शमूएल 21 अध्याय 22 अध्यायमा त्यहाँनिर लेखेको छ, अघि नपढिराखौँ, म र मृत्युको बिचमा, म र मृत्युको बिचमा, मेरो र मृत्युको बिचमा एक कदमको मात्र अन्तर छ भनेर उनले यसरी भनेका छन् आफ्नो जीवनको विषयमा। यसकारण पटक पटक उनी मृत्युको मुखमा पुगेका थिए र पटक पटक परमेश्वरले उनलाई बचाउनु भएको थियो। परमेश्वरले उनलाई मृत्युको मुखबाट बचाउनु भएको थियो। परमेश्वरले उनलाई यस्तो प्रकारले साउलको आँखाबाट जोगाउनु भएको थियो, लुकाउनु भएको थियो। यसैले गर्दा उनले यो परमेश्वरलाई उनले उपासना गर्न सकेका हुन्। उनले भन्छन् दोस्रो कारण, मेरा सबै डरहरूदेखि भनेर उनले भन्छन्, सबै प्रकारका फियर्सहरूबाट उनले चाहिँ छुटकारा पाएका थिए। God had redeemed him from all kinds of fear. यस कारणले गर्दा परमेश्वरले उनलाई के गरेका, उनले चाहिँ परमेश्वरलाई म तपाईँको प्रशंसा गर्छु भनेर भनेका हुन्। प्रिय हो, हामी पनि हाम्रो जीवनमा पनि मृत्युको डर थियो, भविष्यको डर थियो, अघि अनेकौँ प्रकारका चिन्ताहरू थिए, फिक्रीहरू थिएनन्। र अहिले हामी हरेकलाई व्यक्तिगत रूपमा सोध्यौँ भनेदेखि आफ्नै आफ्नै प्रकारका डरहरू थिए नि अघि। यसकारण यी सबै डरहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। यसर्थ यो डरबाट छुटकारा दिने परमेश्वरलाई पनि हामीले सधैँभरि उपासना चढाउनुपर्छ, उहाँको जय जयकार गर्नुपर्छ। यस कारणले गर्दा दाउदले हामीलाई एउटा उदाहरण देखाइराख्नु भएको छ किन उपासना गर्ने भन्ने सम्बन्ध लिएर। 5 पदमा उनीहरूले उहाँलाई हेरे र ज्योतिर्मय भए अनि उनीहरूका अनुहारहरू लज्जित भएनन्। है, कस्तो निराशाजनक क्षणमा पनि परमेश्वरले उनलाई भित्रबाट ज्योति दिनुभएको थियो, इन्लाइटन गर्नुभएको थियो क्या।
हगि। यस कारणले गर्दा उनले भन्छन्, जब जब उनी एकदमै यस्तो परिस्थितिमा पर्थे अनि त्यति बेला परमेश्वरलाई उनले हेर्थे। जब जब उनले परमेश्वरलाई हेर्थे त्यति बेला परमेश्वरले तब तब परमेश्वरले उनलाई यस्तो प्रकारले इन्लाइटन गर्नुहुन्थ्यो, ज्योतिर्मय बनाउनुहुन्थ्यो, भित्रबाट त्यो उनलाई यसरी शान्ति दिनुहुन्थ्यो, आनन्दले उनी ओतप्रोत हुन्थे र उसको मुहार त्यति साह्रो चम्किलो हुन्थ्यो। कठिनाइले घेरिराखेको छ, मृत्युले घेरिराखेको छ, अनेकौं पीडाहरूले घेरिराखेका छन्, तर ऊभित्र यस्तो प्रकारको चमक थियो, खै के भन्नु। त्यो चाहिँ उनले परमेश्वरलाई हेरेको कारणले गर्दा पाएका रहेछन्। यसकारण उनलाई अचम्म लाग्यो। उनले भन्छन्, जब जब मैले परमेश्वरलाई हेरेँ, परमेश्वरले मलाई ज्योतिर्मय, मलाई इन्लाइटन गर्नुभयो, अनि म किन यो परमेश्वरलाई प्रशंसा नगरौँ? यसकारण तेस्रो कारण थियो, परमेश्वरले उनलाई यस्तो प्रकारले ज्योतिर्मय बनाउनु भएको थियो, तेस्रो कारण। चौथो कारण किन परमेश्वरलाई उनले धन्यको भने अथवा उपासना गरे त भन्दा यो कुरा हामी 6 पदमा पढ्न पाउँछौँ। यस दुखीले पुकार्यो र परमप्रभुले उसको बिन्ती सुन्नुभयो अनि उसलाई उसका सबै कष्टहरूबाट बचाउनुभयो। अघि God redeemed him from all kinds of afflictions. सबै प्रकारका एफ्लिक्सन्सहरूबाट, कष्टहरूबाट परमेश्वरले उनलाई छुटकारा दिनुभयो। हेर्नुहोस्, कस्तो कस्तो दुःखबाट हामी पनि भएर गयौँ, तपाईँहरू भएर जानुभयो, अनि तब तब परमेश्वरले के तपाईँलाई छुटकारा दिनु भएन र? यस कारण ती प्रत्येक गुणहरूलाई सम्झी सम्झिकन, उपकारहरूलाई सम्झी सम्झिकन उहाँले कस्तो कस्तो अवस्थामा तपाईँको प्रार्थनालाई सुन्नुभयो, कस्तो कस्तो घटी परमेश्वरले तपाईँको पुरा गर्नुभयो, कस्तो कस्तो डरबाट परमेश्वरले तपाईँलाई छुटकारा दिनुभयो, कस्तो कस्तो अवस्थामा कष्टहरूबाट परमेश्वरले तपाईँलाई बचाउनु भयो, ती सबै कुराहरूलाई सम्झी सम्झिकन तपाईँ र मैले आज यो परमेश्वरको गुण गाउनु पर्ने हुन्छ। यसकारण चौथो कारण चाहिँ कष्टहरूबाट बचाउनु भएको अनुभव उनले गरेको कारणले गर्दा उनले परमेश्वरलाई यसरी धन्यको भनेको अथवा प्रशंसा गरेको हामी देख्दछौँ। 7 पदमा परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्। परमेश्वरको यस्तो प्रकारको सेक्युरिटी, यस्तो प्रकारको सेफ्टी उनले महसुस गरेका थिए कि यस कारणले गर्दा परमेश्वरले उनलाई यस्तो प्रकारको सुरक्षा दिनुभएको थियो। यसकारण यो सुरक्षाको खातिर पनि परमेश्वरलाई उनले धन्यवाद दिएको हामी यहाँनिर पाउँदछौँ। यो चाहिँ पाँचौँ कारण हो। यस्तै प्रकारले यहाँनिर हामी पढ्दछौँ, अहो चाखेर हेर 8 पदमा परमप्रभु कति भला हुनुहुन्छ, He is too good to be भनेर उनले यसरी भन्छन्। परमेश्वर कति भला हुनुहुन्छ, उहाँले मेरो जीवनमा कुनै पनि गल्ती गर्नु भएन, कति गुडनेसहरूले भलाइले मलाई भर्नुभएको छ भनेर उनले यसरी महसुस गरेका, परमेश्वरलाई चिनेका थिए। परमेश्वरलाई उनले भलो परमेश्वरको रूपमा चिने। यसैले गर्दा परमेश्वरले उसको जीवनमा गरेका भलाइको कारणले, उपकारको खातिर उनले परमेश्वरको प्रशंसा गरिराखेका छन्। यो चाहिँ छैटौँ कारण हो भने सातौँ कारण हामी 9 पदमा देख्दछौँ, हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन भनिकन लेखेको छ। यसकारण परमेश्वरले उनका सबै घटीहरूलाई के गर्नुभएको थियो? पुरा गर्नुभएको थियो। भजन 57 अध्यायको 3 पदमा उनले भन्छन्, मेरा सबै आवश्यकताहरू पुरा गर्ने परमेश्वरलाई म पुकार्छु भनेर उनले भन्छन्। अब सकिहाल्यो, यो एउटा पदलाई पढेर हामी सक्छौँ। 57 अध्यायको 3 पद, Psalm chapter 57 verse 2, भजन सङ्ग्रह 56 अध्यायको 2 पद, परमप्रधान परमेश्वरलाई, मेरा निम्ति सबै थोक पुरा गर्नुहुने परमेश्वरलाई म पुकार्नेछु भनेर उनले यसरी भनेका छन्। यसर्थ उसका सबै घटीहरू परमेश्वरले पुरा गर्नुभएको थियो, उनका सबै खाँचोहरू परमेश्वरले पुरा गर्नुभएको थियो, हर आवश्यकताहरू परमेश्वरले पुरा गर्नुभएको थियो। हाम्रो जीवनलाई पनि सम्झौँ त, पछाडि फर्केर हाम्रो विगतलाई हेरौँ त, प्रभुले हाम्रो जीवनमा कति ठुला ठुला उपकार गर्नुभएको छ। मुक्तिको आशिष त दिनुभयो नै, यसका खातिर यसका अलावा अरू कति प्रकारका अवस्थाहरूमा दाउदलाई जस्तै प्रभुलाई हाम्रो जीवनमा उपकार गर्नुभएको छ। प्रभुले हाम्रो प्रार्थना सुन्नुभएको छ, प्रभुले हामीलाई डरहरूबाट छुटकारा दिनुभएको छ, प्रभुले हामीलाई परिस्थितिको बिचमा पनि हाम्रो हृदयमा शान्ति दिनुभएको छ, ज्योतिर्मय हामीलाई बनाउनु भएको छ, कष्टहरूबाट बचाउनु भयो चौथो कुरा अघि। अनि हामीलाई हाम्रा यसरी आवश्यकताहरू, हाम्रा घटीहरू उहाँले पुरा गर्नुभयो, उहाँले हाम्रो जीवनमा कति धेरै उपकारहरू गर्नुभयो अनि हामीलाई कस्तो प्रकारको सुरक्षा उहाँले प्रदान गर्नुभएको छ। केही सबै कुराहरू सम्झी सम्झिकन हाम्रो परमेश्वरलाई धन्यवाद दिनु पर्दैन र? यसकारण भजन सङ्ग्रह 103 अध्यायको 2 पद हामी सबैजना मिलेर पढ्छौँ र यो परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु साँच्ची नै अति भला हुनुहुन्छ। उहाँ हाम्रो यसरी प्रशंसाका योग्य परमेश्वर हुनुहुन्छ, उहाँ उपासनाका योग्य हुनुहुन्छ, आराधनाका योग्य हुनुहुन्छ। प्रिय प्रभुले हाम्रो जीवनमा साह्रै ठुलो गुण लगाउनु भएको छ। मुक्ति दिनुभयो, उद्धार गर्नुभयो, नरकको दण्डबाट बचाउनु भयो, शान्ति दिनुभयो। यति मात्र होइन, उहाँले दैनिक जीवनमा कति ठुला ठुला छुटकाराको काम, भलाइको काम, उपकारको काम हाम्रो जीवनमा गर्नुभएको छ। यसकारण यी सबै कुराहरूलाई सम्झी सम्झी हामी यो परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। 103 अध्यायको 1 र 2 पद हामी सबैजना मिलेर पढ्छौँ। Psalm 103, chapter 103 and verse 1 and 2 we'll read together. हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन् अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्। हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन् र उहाँका सबै उपकारहरू नभुल। हामी अधन्यवादी र कृतज्ञ बन्नु हुँदैन प्रिय। उहाँले हाम्रो जीवनमा जे उपकार गर्नुभएको छ यी सबै कुराहरू सम्झी सम्झी हाम्रो परमेश्वरको दाउदले जस्तै उपासना गर्नुपर्छ। प्रभुले यो कुराहरू बुझ्न हामीलाई सहायता गर्नुभएका हुन्।